ओके, तपाईँहरूको प्रतिक्रिया दिनुहोस् न, कस्तो लाग्यो लास्ट?
एकदम राम्रो। अबको दिनमा चाहिँ धेरै 6 महिनाभित्र होइन कि 2 महिनाभित्रमा पार्ट 2 आउनु पर्यो, यसरी नै हेर्न आउनु पाइयोस्।
आमा कस्तो लाग्यो हजुरलाई?
मलाई त राम्रो लाग्यो।
हो, राम्रो लाग्यो। रुवायो पनि भन्दै थियो कतिले, हो कि होइन?
ए भन्ने मैले त।
हो, हजुर कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो।
हजुर
राम्रो लाग्यो, एकदम राम्रो।
कि सुरुमा यति हाँस्यो, लास्टमा जब त्यो गरिबी देखियो नि त्यति बेला चाहिँ मन भक्काने लाग्यो। हाम्रो देशका नेताहरूले चाहिँ के हेरेर बसेका छन्, ती नेताहरूसँग पुगोस् यो कहानी चाहिँ।
तपाईँहरूलाई कस्तो लाग्यो?
एकदम ठिक लागेको।
कस्तो लाग्यो बाबुलाई?
राम्रो लाग्यो।
तपाईँलाई?
कस्तो दामी, ट्विस्टै ट्विस्टले भरिएको।
हजुर कस्तो लाग्यो?
मलाई सेकेन्ड पार्ट चाहिँ एकदम राम्रो लाग्यो।
सेकेन्ड पार्ट राम्रो लाग्यो। तपाईँलाई?
सेकेन्ड पार्ट र फर्स्ट हाफ राम्रो, दुवै।
ओके,
सेकेन्ड पार्ट चाहिँ एकदम राम्रो छ।
सेकेन्ड पार्ट राम्रो फर्स्टको तुलनामा। ओके, तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
अब उहाँहरूलाई सोध्नु, उहाँहरूले हाम्रो फिल्म कस्तो मानिदिनुहुन्छ?
हाम्रो डाइरेक्टर सरको चाहिँ इन्ट्री एकदम बबाल लाग्यो है, कुमार रम्टेल सरको। के भन्छ कुमार?
राम्रो छ फिल्म, एकदम खतरा।
पैसा खेर जाँदैन नि हेर्दाखेरि?
जाँदैन, जाँदैन,
है? हजुरलाई?
जाँदैन।
राम्रो छ।
सबैले एकदम खतरा फिल्म हेर्न आउनु भन्छ।
एकदम राम्रो छ, बवाल छ, पार्ट 2 पनि चाहियो, एकदम राम्रो छ कथावस्तु, एकदम रियल रियल।
वर्षमा आएको।
हो, कति वर्षमा आउनुभयो?
म त धेरै वर्ष भइसक्यो।
अनि यत्र कति कति फिल्महरू आएको थियो पहिला, आउनु भएन?
होइन, अहिले चाहिँ राम्रो रे भनेर आएको।
हो, छक्का पन्जा आएको थियो, पूर्णबहादुरको सारङ्गी आएको
त्यो चाहिँ रुनु पर्ने, घरमै रुला भनेर नआएको। किन यहाँ
सारङ्गी
धेरै राम्रो छ, सबैजना आएर हेरिदिनु होला।
हजुर,
धेरै राम्रो छ,
एकदम राम्रो छ। यो फिल्म हेर्न छुटाउनु भयो भनेदेखि पछि गुनासो गर्नुपर्छ।
राम्रो छ एकदम, सबै पार्टमा एकदम रिमिक्स खालको होइन, रुवाउने हँसाउने सबै एकदम खतरा छ।
हजुर
राम्रो छ,
एकदम राम्रो लाग्यो, पार्ट 2 चाहियो।
Thank you. र आदरणीय दर्शकवृन्द, हामी लाज शरणमको रिभ्यू लिन भक्तपुरमा रहेको क्युएफएक्स सिनेमाजमा आएका छौँ र दर्शकहरूको प्रतिक्रिया, सिट यति हाउसफुल थियो कि हामीले त्यो चाहिँ भेटेनौँ, त्यो दृश्य खिच्नलाई आउँदा आउँदै ढिलो भयो र हामी प्रतिक्रिया लिँदैछौँ। प्रियानाजी, कस्तो लाग्यो दर्शकहरूको प्रत्यक्ष रिभ्यू बुझिराख्दाखेरि?
म त यति खुसी छु, लाइफको सबैभन्दा ह्याप्पिएस्ट डे नै होला मेरो लागि त। सबैजनाको माया, हाम्रो दाइहरूको यत्रो वर्षदेखिको मेहनतको यो सबै फल हो। त्यही भएर यो दर्शकको मायाले गर्दाखेरि त म एकदमै हर्षित, एकदमै खुसी छु।
यस्तो लकी मान्छे कि दुई हातमा लड्डु भने जस्तै दुईवटा फिल्म छ यतिखेर उहाँको र अर्को फिल्मको रिभ्यू पनि राम्रो आएको छ। आज यो फिल्मको रिभ्यू सुनिराख्दा चाहिँ के लाग्यो तपाईँलाई?
म एकदमै अत्यन्त खुसी छु होइन। अब अहिले हामी लाज शरणमको हल भिजिटमा छौँ अनि दर्शक महानुभावहरूको यस्तो राम्रो प्रतिक्रियाहरू पाउँदाखेरि म एकदमै कृतज्ञ छु होइन। हामीले जुन तरिकाले मेहनत गरेको थियौँ त्यो मेहनतले चाहिँ नि एउटा अडियन्ससम्म छुन सकेको छ भन्ने जस्तो लागेको छ र सम्पूर्ण अडियन्सहरूलाई thank you so much भन्न चाहन्छु यहीँबाट।
के भन्न चाहनुहुन्छ, फिल्म साँच्चीकै राम्रो हो?
राम्रो, एकदम खुसी लाग्यो,
एकदम राम्रो छ, एकदम राम्रो। उहाँको काम कस्तो लाग्यो?
धेरै राम्रो।
बवाल।
ओ my God लेभलको एकदम दामी।
शक्ति आफ्नो इज्जत धान्या छ होइन?
जेपिटी क्रिएसनको एकदम दामी।
धेरै प्रगति गर्न
हजुर
2 महिनाभित्रमा।
र आदरणीय दर्शकवृन्द, यहाँ लुकेर बस्नुभएको छ जसको न्युज आइसकेको छ बाहिर मार्केटमा, तपाईँ पनि यो फिल्ममा हुनुहुन्छ अरे रेणु नाथ योगीजी होइन? तर न्युज आइसकेको छ, हेर्ने पाएकै छैन, प्रिमियर सो नै गरेनन् तपाईँहरूको प्रड्युसरले होइन, कसरी हेर्ने अब हेर्ने होला। तपाईँ पनि हुनुहुँदो रहेछ, बधाई छ।
Thank you दाई।
पहाडको सुटिङ रोकेर आउनुभयो क्या तपाईँ?
2 दिनलाई छुट्टी लिएर आएको।
हजुर, कस्तो लाग्यो दर्शकहरूसँग बसेर फिल्म हेर्नुभयो?
मैले बिहान सो हेरेँ 7 बजेको, अनि एकदमै राम्रो प्रतिक्रिया छ अनि एकदम खुसी लागिरहेको छ, जस मेहनत गरेको सबै चिज अहिले निस्क्यो होइन।
हजुर, फिल्मकर्मी नै भएको हिसाबले चाहिँ रिभ्यू गर्दा कस्तो, कुन स्ट्रेन्थको फिल्म छ क्या?
यो एकदमै लाइक पोलिटिकल्ली सटायर भनौँ होइन, जुन कुरा चाहिँ हुनु हुँदैन त्यो कुराहरू भइरहेको भएर देशमा त्यो चिजको एउटा उठान गरेको छ।
Thank you very much, thank you very much. र हामीसँग हुनुहुन्छ अति प्रिय, अति प्रिय, महाप्रिय व्यक्तित्व धुर्मुस यानि कि सीताराम कट्टेलजी हुनुहुन्छ हामीसँग। कस्तो लाग्यो उहाँको रोल तपाईँहरूलाई?
एकदम दामी, फन्नी।
नानी बाबुहरूलाई सोध्न चाहन्छु, कस्तो लाग्यो धुर्मुस अङ्कलको?
राम्रो लाग्यो।
राम्रो लाग्यो, हँसाउनु भयो?
हजुर।
सुन्तलीजी अन्त हलतिर हुनुहुन्छ, ओके होइन, अन्त हलमै त हुनुहुन्छ होला नि होइन? सर के लाग्यो त यत्रो मेहनत होइन, आज दर्शक सामु आज तपाईँहरू आउनुभएको छ फाइनली?
एकदमै खुसी लाग्यो। जति पनि हामी हलमा पुग्यौँ दर्शकहरूको उल्लेख्य उपस्थितिले एकदमै भावविह्वल पनि बनायो।
अब म त धेरै लामो ग्याप पछाडि यो चलचित्र मार्फत चाहिँ कमब्याक गरेको पनि, अनि त्यसले गर्दा पनि अब जहाँ जहाँ हामी पुग्यौँ दर्शकहरूको चाहिँ एकदमै उल्लेखनीय उपस्थिति, दर्शकहरूले चलचित्रलाई एकदमै सकारात्मक हिसाबमा चाहिँ माया गरिदिनु भएको चिजले एकदमै निकै धेरै भावुक पनि बनायो, एकदम खुसी लागेको छ।
हजुर, त्यो 2-4 दिन त साह्रै रुवाउने नै स्थिति सिर्जना भएको थियो होइन, फाइनल्ली रिजल्ट राम्रो आइदियो नि त होइन।
हजुर हजुर। ओहो,
ती दिनहरू सम्झिनु भयो होला नि फिल्म हेरिराख्दाखेरि, आहो कस्तो दिनमा के के समस्या भोग्नु पऱ्यो भनेर है।
अब यो छायाङ्कनमा डोल्पा जाँदादेखि नै धेरै समस्याहरू हामीले भोगिरहेका थियौँ, किनभने बर्खाको समय थियो, लगभग लगभग अब भदौबाट सुटिङ सुरु भए पनि त्यतिखेर चाहिँ बर्खा सकिएको थिएन, अनि त्यसले गर्दाखेरि त्यो छायाङ्कनको अवधिमा पनि धेरै प्रकारका दुःखहरू हामीले भोगेका थियौँ। अब पछिल्लो अब यो चलचित्र चाहिँ प्रदर्शनको क्रममा आउने बेलामा फेरि अरू हामीले कष्टहरू खेप्नु पर्यो, ती सबै चिजहरू सम्झ्यौँ। तर अब एउटा जीवन हो, यस्ता चिजहरू भोग्दै जानुपर्छ भन्ने मनन गर्दै आत्मसात गर्दै अगाडि बढ्यो।
तर पनि दुःख पनि कस्तो दुःख हो क्या है, केही चिज राम्रो गर्न खोज्यो तपाईँलाई माथि नै आइपुग्ने ढुङ्गा बजारिने होइन, महाभारत पर्वत नै तपाईँमाथि खस्ने, यसबाट पनि झन्डै झन्डै फिल्म रोकिने अवस्था सिर्जना हुँदा पनि तपाईँलाई नै दोष दिए प्रायले के होइन, कतिले इन्टरनली दिए कतिले बाहिर भने पनि होइन, दोष जति तपाईँलाई नै दिँदा रहेछन् होइन।
हजुर हजुर हजुर
यो परिस्थितिहरू देख्दाखेरि के लाग्छ तपाईँलाई, कस्तो महसुस हुन्छ होइन? धुर्मुसले त एउटा क्यारेक्टर निर्वाह गरे हो नि त होइन, कसैलाई बिगारेको त होइन नि त, नयाँ क्यारेक्टर सिर्जना गरे हो होइन।
हो
यी कुराहरू सम्झिराख्दाखेरि चाहिँ आज दर्शकले यति धेरै राम्रो रेस्पोन्स दिनुभएको छ र धेरै पछि चाहिँ फिल्मले चाहिँ एकदमै राम्रो ओपनिङ गरेको छ र तिनवटा फिल्म रिलिज हुने क्रममा चाहिँ यो भइरहँदा चाहिँ सबैभन्दा माथि धेरै सो र धेरै बिजनेस चाहिँ यो फिल्मले गरेको छ, लाज शरणमले गरेको छ। उहाँहरूले एउटा लाज ढाकिदिनु भएको छ, नेपाली फिल्म चलिरहेको थिएन, फेरि चल्ने माहौल सिर्जना गरिदिनु भएको छ। म थिएँ त्यही प्रसङ्गमा, सबै चिज तपाईँमाथि नै थोपरिने कि कस्तो कस्तो भाग्य के।
होइन, यस्तो हो, यो सबै लेखान्त हो होइन। अब हामीले जे काम गर्दा पनि दर्शकका लागि गर्ने हो, दर्शकहरूको आशीर्वाद छ र जहिले पनि मन बुझाउने पाटो चाहिँ मैले हृदयबाट काम गरेको छु, सत्कर्मका कामहरू गरिएका छन्। त्यो सत्कर्मले काहीँ न काहीँ अब मान्छेलाई त्यो मनन गराउँछ नै भन्ने नै हो। अब यो यात्रा हो, यात्रामा यस्ता चिजहरू आउँछन् नि, अब मन त्यसरी दह्रो बनाएर अगाडि बढ्ने नै हो। अब आज दर्शकहरूले यो चिजलाई रुचाइदिनु भएको छ, माया गरिदिनु भएको छ। अब मैले त अब एउटा चलचित्रमा निर्देशकले, लेखकले जुन चरित्र मलाई जिम्मेवारी दिएको थियो त्यो चरित्रमा मैले कति न्याय गरेँ गरिनँ चाहिँ अब दर्शकले मूल्याङ्कन गर्ने विषय हो, त्यो मेरो एउटा काम हो होइन।
तर पनि अहिलेको जुन झलकहरू देख्यौँ हामीले त हेर्न पाएको छैनौँ, विडम्बना होइन, विविध समस्याले गर्दा तपाईँहरूको प्रिमियर सो नै आयोजना भएन, ट्रेलर नै आएन, तर पनि त्यसका बावजुद पनि आजको जुन रेस्पोन्स देशैभरिको हेर्दाखेरि एक नम्बर अग्रपङ्क्तिमा हुनुहुन्छ, शुभकामना छ। र पार्ट 2 को पनि चर्चा छ, हामी गर्नेछौँ फेरि आगामी रिपोर्टहरूमा।
धेरै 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 धन्यवाद। हस् हस्, धेरै धेरै धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you. Okay, हामी चाहिँ क्युएफएक्स भक्तपुरमा रहेको क्युएफएक्स सिनेमाजका फेसिलिटी म्यानेजरसँग केही प्रत्यक्ष कुराकानी गर्नेछौँ, किनभने धेरै पछि नेपाली फिल्मले अलिकति माहौल तताएको जस्तो देखियो। हिजोदेखि अस्तिदेखि अनलाइन बुकिङहरू यहाँको हेर्दाखेरि अन्यभन्दा ज्यादा छ। केशव कार्की सर हुनुहुन्छ, सर स्वागत गर्न चाहेँ, किनभने भक्तपुर नेपाली फिल्म प्रड्युसरको लागि कमाल हुन्छ, धमाल हुन्छ, बवाल हुन्छ प्रायः क्या। यहाँको सेल्सहरू हेर्दाखेरि कस्तो देखिराख्नु भएको छ आज बिहानदेखि तिनवटा फिल्मको बिजनेस चाहिँ?
धन्यवाद। यो तिनवटा फिल्मको ओभरअल हेर्ने हो भनेदेखि, पर्फर्मेन्स हेर्ने हो भने लाज शरमको अहिलेसम्म धेरै धेरै नै उच्च छ। हामीले जति पनि सोहरू दिएका छुट्याएका छौँ त्यो सोमा आजको दिनमा एउटा सिट पनि खाली गएको छैन, पुरै हाउसफुल गएको छ। र रह्यो दर्शकको चाहना, जो धेरै दर्शकहरूको रिभ्यू हामीले इन्टरनल्ली पनि लिन्छौँ, त्यो लिँदाखेरि के छ भने हामीलाई सेकेन्ड पार्ट पनि चाहिन्छ भन्ने खालको चाहिँ एउटा उनीहरूको ऊ छ, सोचाइ छ दर्शकहरूको, जसले यो फिल्म अलि बढी नै चल्छ भन्ने मेरो चाहिँ विश्वास छ।
हजुर, यतिको रेस्पोन्स चाहिँ अन्य दुईवटा फिल्मको हकमा कस्तो छ त आजको सेल्स चाहिँ? यहाँ चाहिँ फ्लो कस्तो छ क्या सेल्स भन्दाखेरि पनि?
दर्शकको फ्लो चाहिँ अलिकति अरू मुभीमा अलिकति कम देखिन्छ, तर हामीलाई आशा छ कि यो पनि ग्रेजुअली चाहिँ बिस्तारै बिस्तारै बढ्छ भन्ने हामीलाई आशा छ।
हजुर,
किनभनेदेखि दुइटै मुभीको मायावी र हाम्रो चाहिँ रेशम फिरिरी दुइटैको कलाकार एक्टरहरू सबै राम्रो छ, जसले गर्दा यसले बिस्तारै बिस्तारै पिकअप लिन्छ भन्नेमा हामी विश्वास छौँ।
आजको दिनको ओपनिङ रिपोर्ट चाहिँ कस्तो छ क्या? हामीले त्यो दुईवटा फिल्मको, यो त चल्यो चल्यो, यो त सबैतिर चल्यो लाज शरणम त होइन, तर मायावीको केस र के अरे फेरि रेशम फिलिलीको केस चाहिँ?
यसको ठ्याक्कै बराबर नै छ रेसियो हेर्नु भने चाहिँ अहिले मैले यहीँ मेरै ल्यापटपमा हेरिराखेको छु।
हजुर
सो एकदमै इक्वलमै छ, इक्वलमै छ, एउटा तलमाथि होइन।
इक्वलमै छ। सन्तोषजनक हो कि अलिकति निराशाजनक हो त?
नेपाली इन्डस्ट्रीको लागि यो भनेको धेरै राम्रो कुरा हो, धेरै राम्रो कुरा हो।
हजुर
किनभनेदेखि कति मुभीहरू त हलमा तपाईँको आएको पनि थाहा हुँदैन, अडियन्सहरूलाई कतिखेर निस्क्यो पनि थाहा हुँदैन। भनेपछि यो त धेरै राम्रोसँग आएको छ।
हजुर। आज ओभरअलमा तपाईँहरूको क्युएफएक्स चेन्ज जति पनि नेपालभरि छ नि, त्यसको रिपोर्ट चाहिँ तपाईँले पाउन सक्नुहुन्छ कि सक्नुहुन्न, के छ अल ओभर के नेपाल नै हेर्दाखेरि?
भनेपछि अल ओभर अहिले चाहिँ हामीसँग हुँदैन ठ्याक्कै डाटा होइन, इभिनिङसम्म चाहिँ आउँछ, तर त्यो इभिनिङको डाटा सबै हाम्रो हेड अफिसमा गएको हुन्छ।
हजुर
सो हामीलाई त्यो इभिनिङको एक्सेस चाहिँ हामीलाई हुँदैन।
हजुर,
सो हामीलाई इन्डिभिजुअल फेसिलिटीको मात्रै एक्सेसहरू हुन्छ।
हस्, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।